इपिएस म्यानुफ्याक्चरको एक्जाम डेट कहिले हो, कहिले आउँछ नोटिस, परीक्षा मिति के कस्तो छ हैन, कसरी तयारी गर्ने, कोरियन भाषाको परीक्षाको लागि तयारी कसरी गर्ने भनेर धेरै साथीहरूको प्रश्न रहेको छ। त अनि साथीहरू नमस्कार, के छ हाल खबर, म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। र धेरैजना साथीभाइहरूले पनि हैन कोरियन भाषाको नयाँ फर्म भर्नुभएको छ, जुन चाहिँ हैन जुलाई 27 देखि अगस्त 5 तारिकसम्म चाहिँ यो फर्म चाहिँ खुलिएको थियो। र त्यसमा पनि हैन manufacture, agriculture, service, forestry sector गरेर लगायत हैन चारवटा सेक्टरमा चाहिँ फर्म खुलेको थियो भने चाहिँ यसपालिको कोटा चाहिँ हैन 7000 भन्दा बढी कोटा रहेको छ भने म्यानुफ्याक्चरमा चाहिँ 5000 को कोटा रहेको छ भने है धेरैजनाले फर्म भर्नु भइसकेको छ। तपाईँहरूले फर्म भरेको एडमिट कार्ड, आफ्नो नामहरू, नम्बरहरू सम्पूर्ण चिज हेरेर राख्नु होला है साथीहरू। यो नम्बर, यो एडमिट कार्ड एकदमै इम्पोर्टेन्ट हुन्छ। इपिएस एक्जाम दिने हलमा लिएर जानुपर्ने हुन्छ एडमिट कार्ड र पासपोर्ट। र तपाईँहरू कोरिया जाने सपना लिएर कोरियन भाषा पढिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, त्यो राम्रो हो साथीहरू, अझै मेहनत गर्नुपर्छ हैन। परीक्षा मितिहरू आएपछि झन् समय थोरै हुन्छ, त्यसैले तपाईँहरू पूर्व तयारी नै गरेर बस्नुहोला। सबैले बुकहरू राम्रोसित पढ्नुहोला, बुक रिभिजन गर्नुहोला साथीहरू। एकदम बुकबाटै क्वेसनहरू आउने गर्दछ, त्यसैले इपिएस बुकहरूलाई चाहिँ हैन मजाले हैन प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोला। प्राय क्वेसनहरू बुकबाटै आउने गर्दछ, त्यसैले बुकलाई चाहिँ कोर्स रिभिजनहरू गर्दै गर्नुहोला। र तपाईँहरूले परीक्षा दिने स्थान भनेको चाहिँ युबिटी कोरियन भाषा परीक्षा हुने भवन चाहिँ भैँसेपाटी ललितपुरमा हुन्छ। यस्तो भवनमा तपाईँहरूले चाहिँ गएर एक्जाम हलमा चाहिँ एक्जाम दिनुपर्ने हुन्छ। त्यसैले तपाईँहरू हैन लोकेसनहरू पनि याद गर्नुहोला, पूर्व तयारी गरेर बस्नुहोला। त्यसैले साथीहरू तपाईँहरूले ग्रामरहरू एकदमै राम्रोसित गर्नुहोला। ग्रामर क्वेसनहरू पनि एक्जाममा धेरै आउने गर्दछ, त्यसैले ग्रामरहरू फिन्कानीहरू राम्रोसित हैन तयारी गर्नुहोला। र तपाईँहरूको रिडिङ लिसनिङहरू क्वेसनहरू पनि हुने गर्दछ, त्यसमा पनि तपाईँहरूले हैन आफ्नो बेस्ट दिनुहोला हैन। त्यसैले वर्ड मिनिङ एकदमै इम्पोर्टेन्ट छ, वर्ड मिनिङ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। कोर्सहरू रिभिजन गर्नुहोस्, पढ्नुहोस्, युबिटी एक्जाम दिइरहनुहोस्, ड्यापमा है आफूलाई बेसिक चिजहरू गरिरहनुपर्छ है। र त्यसको साथसाथै कलर भिजनहरू पनि गर्दै गर्नुहोला, किनकि एक्जाम पास मात्र ठुलो कुरा होइन। यदि हैन कलर भिजन बिग्रिएको छ भने तपाईँहरूको एक्जाम पास भएको नि स्वत फेल हुने गर्दछ। त्यसैले हैन एक्जामको साथसाथै त्यहाँ कलर भिजन पनि हुन्छ, तपाईँहरूले एक्जामको क्वेसन दिने बित्तिकै त्यहाँ कलर भिजन पनि आउँछ, त्यो कलर भिजन पनि तपाईँले मिलाउनु पर्छ, बल्ल तपाईँहरू पास हुने गर्दछ। त्यसैले तपाईँहरूले ध्यान दिनुहोला। एक्जाम हलमा गएपछि एक क्वेसन मात्रै हुँदैन हैन, त्यहाँनिर हैन कलर भिजन पनि हुन्छ लास्टमा, त्यो पनि गर्नुहोला। र कोरियन भाषाको परीक्षा मिति के कहिले होला भनेर धेरै साथीहरू हैन एकदम पर्खाइमा रहनुभएको छ। अहिले हाल चाहिँ धेरै साथीहरूले फर्म भरेर बस्नुभएको छ र यति हजार भनेर पनि आएको छैन, लगभग लगभग हैन 80,000को करिब करिब त्यति हजारमा पुग्न खोजेको छ, त्यति पनि पुगेको छैन हैन। अहिलेसम्म चाहिँ एक्जाम डेटहरू चाहिँ डिसाइडेड गरेको छैन। यो डिसाइडेड गर्ने चाहिँ हैन एचआरडी कोरिया र हैन इपिएसबाट हो हैन साथीहरू। त्यसैले तपाईँहरूले चाहिँ यो दुईजनाको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले चेक गरिरहनु पर्ने हुन्छ। यदि हैन एक्जाम डेटहरूको नोटिस आयो भने तपाईँहरूलाई म दिने नै छु, बताउने छु। र मेरो विचारमा भन्नुपर्ने हो भने चाहिँ हैन यो पालि पनि हैन तपाईँहरूको एक महिनाभित्रमै परीक्षाको नोटिस आउन सक्ने सम्भावना छ। त्यसैले अगस्त लास्ट हैन सेप्टेम्बरको पहिलो दोस्रो हप्तातिर चाहिँ हैन तपाईँहरूको नोटिस आउने सम्भावना हुन्छ। त्यसैले एक महिनाभित्रमा चाहिँ नोटिस आइसक्नु पर्ने हुन्छ है फर्म भरेको। त्यसैले सबैजना तयारी भएर बस्नुहोला, जुनसुकै बेला पनि नोटिस आउनेछ। नोटिस आएपछि म भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।